Thank you दिदी, माटो बोकेर ल्याइदिनु भएकोमा।
These last few weeks have
wow, शीतल हावा, लह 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 लहराएको धान अनि माटो। यो माटो चाहिँ म घर बनाउन लानु लागेको साथीहरू। हामी चाहिँ बिहान 9 बजे आएको धान गोड्नको लागि। यहाँ चाहिँ हामी धान चाहिँ एउटा गरालाई दुईचोटि गोड्छ। अनि त्यही भएको भएर ए के सुरु गर्ने धान गोडेको मात्रै भिडियो भनेर बिहान धान गोड्ने बेलामा सुरु गरिएन साथीहरू। अनि होइन, अनि अब धान गोडिएर सकेर चाहिँ अब फर्किन लाग्यो। अब एउटा गरा बाँकी छ, त्यो चाहिँ एक हप्तापछि आउने हो। अनि माटो बोकेर घर जाँदैछौँ साथीहरू। घर चाहिँ यहाँबाट त्यो माथिको सबैभन्दा माथिको डाँडा टाढा हो। अनि दिदी र म भएर आएको। अब यहाँ माटो त यस्तो धेरै थुप्रो छ कि यो सबै लगेर घर टालिदिउँ कि हो जस्तो लाग्छ, तर के गर्नु, यहाँबाट लान गाह्रो छ। अब यति माटो बोक्नलाई ए कति किलो होला है दिदी? तपाईँले जस्तै बोक्नु पर्थ्यो कि है। ओह हेर्नु यस्तो राम्रो ठाउँ छ यो विश्वविद्यालय, हाम्रो काठमाडौँको विश्वविद्यालय अगाडि। ओ यहाँ त झार काटेर पुरै सफा गरिराखेको रहेछ, मेसिनले झार काटेर। ल यति धेरै झार काटेर सफा गरिरहेछ।
नातिले कति खाँदैन होला समोसा लाने कि है।
तपाईँको इच्छा।
मेरो इच्छा, मेरो इच्छा त केही खानिदिनु परेन।
अनि अब चुप लाग्ने मार्छ फेरि अहिले। ल यस्तो राम्रो राम्रो ठाउँ छ, यस्तो राम्रो ठाउँमा जन्मिएकी उनी, यस्तो राम्रो ठाउँमा बिहे गरेर आउने म। हेर्नुहोस् त कति राम्रो छ है। यहाँदेखि डाँडामा जानुपर्छ, तर हामी माटो बोकेर हिँड्दैछौँ, माटो बोकेर हिँड्दैछौँ। राम्रो ठाउँ। यी भवनहरू हुन् सबै विद्यालय हुन्। यिनी भवन पनि, यिनी भवन पनि, त्यहाँ अगाडिको भवन पनि, यिनी देखेका यी सबै भवनहरू विद्यालय हुन्। स्वास्थ्यका हुन्, विज्ञानका हुन्, सबै सबै विद्यालय हुन् यी सबै विश्वविद्यालय। कुल्फी किनेर खानु पर्यो। अनि रोटी पनि लानु पर्यो छोरीलाई, रोटी कुल्फी किनेर खानु पर्यो। कुल्फी गर्मी छ हौ, गर्मी। लौ 100को तिनवटा सुक्खा रोटी, सुक्खा रोटी बनाउने तरिका।
सेको तिनवटा
ल पाकिसकेको छ भाइ।
समोसा चारवटा।
समोसा चारवटा। ल साथीहरू, अब हामी चाहिँ यहाँदेखिबाट उकालो पुरै उकालो उक्लेर अब घर पुग्न पुग्न लागिसक्यो। अनि हामी आउँदा आउँदै चाहिँ एउटा एउटा यहाँ के बोकेर आएछौँ भने कटर, कस्तो राम्रो कटर रहेछ है। त्यो मधेसी भैयाले 100 रुपियाँमा दियो भनेर मक्खै परेर ल्याउनु त ल्यायो, भित्र चाहिँ कस्तो छ हो, कस्तो मिठो बास्ना आएको। दिदी लास्टै पाकेर रहेछ भाइ यो त है,
आज खाऊ न पाकेर गुलियो हुन्छ कि।
अमिलो हुन्छ।
उसलाई पनि त्यस्तो भयो भने लिएर त गयो पनि भोलि पर्सि बिग्रिहाल्छ। अनि सस्तोको दिए पनि किन।
ल त्यहाँ डाँडा मुनिदेखिबाट धान गोडेर नै अब डाँडासम्म आइपुग्यो साथीहरू।
ल यस्तो राम्रो ठाउँ छ हेर्नु। घर वरिपरि पनि कस्तो राम्रो बनाएको छ के। अहिले त स्थानीय सरकार भएपछि त आफ्नो आफ्नो वडा, आफ्नो आफ्नो ऊ अनुसार आफ्नो आफ्नो वडा, अनि त्यसपछि के हो रे दिदी, नगरपालिका, आफ्नो आफ्नो नगरपालिका चाहिँ यस्तो राम्रो सफा। ए जहीँ तहीँ ल बाटै बाटो, कहाँबाट मात्र जाने ल, यहाँबाट जाँदा नि बाटो, यहाँबाट आउँदा नि बाटो, यहाँबाट आउँदा नि बाटो, ऊ यहाँबाट जाँदा नि बाटो। हेर्नु बाटो यहाँबाट कस्तो राम्रो रहेछ, बाटै बाटो। दिदी यो ढुङ्गाको कहानी भन्नु त, यो ढुङ्गाको कहानी भन्नु त, किन ननिकालेको रे यो ढुङ्गा? कालु पाण्डेलाई मारेको ठाउँ हो रे नि त यो। कालु पाण्डेलाई होइन के के हो? अनि कालु पाण्डेलाई मारेको ठाउँ हो रे के यहाँ उयो ढुङ्गा। अनि त्यही भएर यो ढुङ्गा नहटाएको रे के। चिन्ह होला नि है दिदी? ए केही थाहा छैन यहीँ जन्मेको भएर पनि, बरु मलाई थाहा छ बाले भनेको भएर। युट्युबमा पनि कति आउँछन् कीर्तिपुरमा कालु पाण्डेलाई। हेर्नु कति राम्रो थियो। पानी परेपछि त काठमाडौँ सहर त यस्तो सुन्दर देख्छ कि। अब घर पनि आइपुग्न लागिसक्यो। स्वागत छ हजुरहरूलाई हाम्रो ब्युटिफुल कीर्तिपुरमा है। ल फाइनली घर पनि आइपुगिसक्यो साथीहरू, बाई बाई।